नेपालको ब्याङ्किङ शब्दको पर्यायवाची ब्याङ्कको अध्यक्षको हैसियतमा उपस्थित हुन पाउँदा आफूलाई गर्व महसुस गरेको छु। यो भव्य सभ्य कार्यक्रम आयोजना गर्नुभएको र आमन्त्रणसहित अध्यक्षता ग्रहण गर्ने अवसर दिनुभएकोमा ब्याङ्क व्यवस्थापनलाई धन्यवाद दिन चाहन्छु। आज ब्याङ्कले गर्व गर्ने दिन हो। हामी 88औं वर्ष पुरा गरेर 89औं वर्षमा प्रवेश गर्दैछौँ। लामो इतिहास हामीले बोकेका छौँ। ब्याङ्कको अहिलेसम्मको आरोह अवरोह उतार चढावका बीच पनि ब्याङ्कलाई एउटा प्रतिष्ठित ब्याङ्कको रूपमा, नेपालीहरूको आफ्नो ब्याङ्कको रूपमा, सबैले विश्वास गरेको ब्याङ्कको रूपमा यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रजहरू, पूर्व सञ्चालक समितिका सदस्यज्यूहरू, पूर्व अर्थ मन्त्रालयदेखि सम्पूर्ण राज्य सत्तामा रहेर सहयोग गर्ने सम्पूर्ण निकाय, पूर्व कर्मचारी साथीहरू, वर्तमान कर्मचारी साथीहरू लगायत सम्पूर्ण ग्राहकहरू सबैमा म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र ब्याङ्कको पुनः समृद्धिको, श्रीवृद्धिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै अवसरमा ब्याङ्कमा निरन्तर रूपमा 25 वर्ष र 20 वर्ष सेवा गरी आज पुरस्कृत हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। यो बधाई तथा शुभकामना तपाईँको घर परिवारलाई समेत दिन चाहन्छु। तपाईँको आगामी दिन अझ सक्रियताका साथ अगाडि बढुन्, म मेरो शुभकामना यही छ। त्यसै गरी विषम परिस्थितिका बावजुद पनि सेक्युरिटी निकायमा रहेर ब्याङ्कलाई बचाउनको लागि आफ्नो ज्यानभन्दा पनि ब्याङ्क मेरो प्रमुख हो भनेर चाहिँ जो सेक्युरिटीका साथीहरू लाग्नुभयो, आज पुरस्कृत हुनुभयो, म तपाईँहरूप्रति पनि एकदम गर्व महसुस गर्न चाहन्छु, बधाई दिन चाहन्छु। त्यसै गरी उत्कृष्ट सेवा प्रदान गरेर पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण शाखाहरू, सम्पूर्ण हाम्रा ब्रान्चहरूलाई म्यानेजर साहबहरू, सम्पूर्ण कर्मचारीहरू, तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु र यस्तै कार्य सम्पादन अरू ब्रान्चहरूको सम्पूर्ण शाखाहरूको आगामी दिनमा रहोस्, त्यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। लामो समय हामीसँग छैन, वास्तवमा धेरै सैद्धान्तिक र नीतिगत कुराहरू पनि उठेका छन्। आज हामी ब्याङ्किङ सेक्टरमा रहेको कारणले गर्दा क वर्गको ब्याङ्क, त्यसमा पनि छुट्टै इतिहास बोकेको ब्याङ्क, पाइनियर ब्याङ्क हामीले भनेका छौँ, सम्पूर्ण सुविधा सहितको ब्याङ्क, सेवा सहितको ब्याङ्क भनेर हामीले उल्लेख पनि गरेका छौँ हाम्रा ब्रोसियरहरूमा। भने यस्तो अवस्थामा हामीसँग थुप्रै आज चुनौतीहरू पनि छन् र अवसरहरू पनि छन्। आज विश्व भूमण्डलीकरण, विश्वव्यापीकरणको साथसाथै हाम्रो आफ्नो जियोपोलिटिक्सका कारणले उत्पन्न भएका अवसर र जोखिमहरूको बिचमा, उत्पन्न भएका अवसर र चुनौतीहरूको बिचमा हामी नम्बर 1 ब्याङ्कको रूपमा हामी अगाडि बढ्नुपर्ने वा आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था छ। अघि सिओ साहबले पनि कुरा राख्नुभयो, अघि नै पनि धेरै साथीहरूबाट यहाँ कुराहरू आएको छ। हामी हाम्रो मात्र समस्या होइन, आज बाह्य परिवेशबाट उत्पन्न भएका समस्याहरूको कारणले पनि बाह्य अर्थतन्त्रमा देखिएका कठिनाइहरू, विश्व अर्थतन्त्रमा आएका उतार चढावका कारणहरूले पनि आज हामी हाम्रा दैनिक क्रियाकलापहरू प्रभावित हुने गरेका छन्। हाम्रा वित्तीय क्रियाकलापहरूमा हामीले त्यसअनुसार परिमार्जन गर्नुपर्ने वा परिवर्तन गर्नुपर्ने हाम्रा आवश्यकताहरू छन् भने हाम्रा आन्तरिक देशभित्रका विभिन्न कुराहरूले हामीलाई प्रभाव पारेका छन्। हामी राम्रो छौँ भनेका छौँ, हाम्रा सबलताका कुराहरू हामी गरेका छौँ, यसमा हामी गर्व नै गरौँ, हामी राम्रै छौँ। हामी यस अर्थमा राम्रा छौँ कि कतै हामीभन्दा अरू राम्रा नभएका कारणले पनि हामी केही राम्रा भएका हौँला, तर हामीभित्र पनि निहालेर हेर्दा हाम्रा आँकडाहरूले पछिल्ला दिनहरूमा हामीलाई च्यालेन्ज गरिराखेको छ। यहाँ उच्च व्यवस्थापनका धेरै साथीहरू हुनुहुन्छ। वास्तवमा ब्याङ्क तपाईँहरूले नै बनाएको ब्याङ्क हो, तपाईँहरूकै मेहनत र पसिनाले बनेको ब्याङ्क हो र चिन्ता छ भने ब्याङ्क बनाउने चिन्ता तपाईँहरूलाई एकदमै धेरै मैले देखिरहेको छु। यो बिचमा हामीमा धेरै चुनौतीहरू आज सिर्जना भएका छन्। ब्याङ्कमा तरलता बढ्दै गएको छ, बचत वृद्धि भएको छ। आज बचतलाई टार्गेट भन्दा पनि बचत अनिवार्य अथवा स्वतः बचत बन्ने अवस्थामा हामी छौँ। लगानीमा निराशा छ। आज चाहिँ business sector, industrial sector, manufacturing sector हामीले हेऱ्यौँ भने आज असाध्यै निराशाजनक अवस्थामा छ। म एउटा म्यानेजमेन्टको प्रोफेसरको हैसियतले हामीले कुरा गर्दाखेरि पनि हामीलाई चिन्ता लाग्न थालेको छ। आज विगत साँच्चै हामीले हिसाब गर्ने भने हामीले लोकतन्त्र गणतन्त्रको कुरा गरिरहँदा लोकतन्त्र र गणतन्त्र पछि 5000 मान्छेहरूले रोजगारी पाउने उद्योग धन्दा उत्पाद खोल्यौँ कि खोलेनौँ भनेर हामीले कुरा गर्ने भने हामीले सोचेरै भन्नुपर्ने हुन्छ छ कि छैन। आज त्रिभुवन विश्वविद्यालयमा 5 लाख विद्यार्थी हामी पढाउँछौँ, 50% इन्टेक हामीले म्यानेजमेन्टका विद्यार्थीहरू हामीले पढाइराखेका छौँ भन्दा भोलि हाम्रा विद्यार्थीहरूको जब मार्केट कता सेक्युर हुने हो, हामी भोलि कता जाने हो, जहाँ इन्डस्ट्री छैन, जहाँ कमर्स छैन, जहाँ ट्रेडिङ सेक्टर सुस्ताउँदै गएको छ भने भोलि त्यसले के भयावह स्थिति ल्याउने हो भन्ने कुरामा हामी आफै पनि संवेदनशील भएको अवस्था छ। भने ब्याङ्कका यस्तो अवस्थामा हामीले आफूलाई भोलिका दिनमा सस्टेनेबल ब्याङ्कको रूपमा हामी कसरी लिएर जाने, हामीले हाम्रा चुनौतीहरूलाई कसरी सामना गरेर नयाँ अवसरहरू हामीले के खोज्ने, यो बारेमा निकै संवेदनशील भएर हामीले काम गर्नुपर्ने, हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले पनि हामी विश्वास जितेको ब्याङ्क अहिले पनि वास्तवमा हो, पब्लिकले सबभन्दा बढी पताएको ब्याङ्क हामी हौँ, पब्लिकले डिपोजिटको लागि पताउने ब्याङ्क हामी हौँ। अहिले पनि कर्मचारीहरूको पेन्सन पट्टा सुविधा लगायत विभिन्न सेवा सुविधाहरू प्रदान गर्ने ब्याङ्क हामी नै हौँ। तर भोलिका दिनमा यही अवस्था अहिलेको रह्यो भने हामी टिक्न सक्छौँ कि सक्दैनौँ, प्रतिस्पर्धात्मक रूपमा हामी अगाडि जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीमा आइसकेको छ। हामी आफूलाई परिष्कृत गरेर जानुपर्ने अहिलेको आवश्यकता छ। अघि साथीहरूले कुरा उठाउनु भएको छ, हामी टेक्नोलोजीमा अगाडि जान सकेनौँ भने भोलिका दिनमा निश्चितै रूपमा समस्याहरू पर्नेछ। आज हामीसँग कहीँ कतै राम्रो छौँ भन्दा भन्दै पनि हामीसँग खराब कर्जाका धेरै चाङहरू हामीसँग चाहिँ रहेका छन्। कसरी खराब कर्जालाई कम गर्दै जाने, कसरी हामीसँग भएको डिपोजिटलाई हामीले लगानी बढाउँदै जाने अथवा ऋणलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्दै जाने, कसरी हामीप्रति जनताहरूको अथवा हामीप्रति आकर्षण बढाउँदै जाने, यो कुरालाई हामीले निकै राम्रोसँग चाहिँ मसिनो गरी हामीले हेर्नुपर्ने आवश्यकता छ। राम्रो छौँ भन्दा भन्दै पनि यसलाई अन्यथा नलिनु होला साथीहरूले, हिजोको जस्तो अवस्था त होइन, किनकि ब्याङ्कको इतिहासको कुरा गर्ने भने मलाई लाग्छ म पनि 32-35 वर्षदेखिको यही ब्याङ्कको ग्राहक हुँ। हिजोको जस्तो माइन्ड सेट त होइन, तर अहिले पनि यता कदा कतै हामीले अहिले पनि जागिरे मानसिकता वा अहिले पनि हामी चाहिँ रिस्क बेयरिङ क्यापासिटी कम वा रिस्क बेयरिङ इन्टेन्सन कम वा अझै कतै हामी पनि जति जुन रूपबाट प्रतिस्पर्धिक रूपबाट अगाडि जानुपर्ने हो जान नसकेको हो कि, कतै अझै हामी कतै अल्मलिएको हो कि वा कतै अझै हामी चाहिँ त्यो रूपबाट खरो रूपबाट प्रस्तुत हुन नसकेको हो कि भन्ने हामीले कहीँ कतै अझै पनि केही हाम्रा कमी कमजोरीहरू हामीले चाहिँ यता कता चाहिँ देख्छौँ। त्यो कुरालाई हामी अगाडि बढेर जाउँ। हुँदाहुँदै पनि हामीलाई थाहा छ हाम्रा केही कम्पिटेन्सीहरू छन्। अगाडि बसेका साथीहरू हाम्रा ब्याङ्कका एकदमै दक्ष कर्मचारीहरू हुनुहुन्छ, लामो अनुभव छ, 20 वर्ष 25 वर्ष अनवरत रूपमा काम गर्नुभएको छ। टर्नओभर हामीकोमा कम छ, प्राइभेट ब्याङ्कको तुलनामा इम्प्लोइ टर्नओभर हामीकोमा कम छ। त्यसले पनि हामीलाई निश्चितै रूपमा अगाडि बढ्नको लागि मद्दत पुर्याएको छ। सिओ डिसिओ हाम्रा चाहिँ असाध्यै सक्षम साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले प्रवाह गर्ने लोनमा, हामीले दिने लोनमा निश्चितै रूपमा हामी ढुक्क भएर व्यवस्थापनले अथवा बोर्डले चाहिँ डिसिजन गर्न सक्ने अवस्था चाहिँ रहेको छ। त्यसकारण आगामी दिनमा हामीले अझ आफूलाई प्रविधि मैत्री बनाएर अझ हामीले केही हदसम्म चाहिँ जोखिम लिन सक्ने क्यापासिटी डेभलप गरेर नयाँ परियोजनाहरू, नयाँ प्रोडक्ट हाम्रो के हो, हाम्रो आफ्नो विशेषता के हो भन्ने कुरालाई ध्यान दिएर अगाडि जान सक्यौँ भने खरो रूपमा एक नम्बर ब्याङ्कको रूपमा हामी आफूलाई प्रमाणित गर्न सक्नेछौँ। यहाँ ट्रेड युनियनका साथीहरूले पनि आफ्ना केही कुराहरू राख्नुभएको छ। वास्तवमा म ट्रेड युनियनलाई असाध्यै सम्मान गर्छु, उहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण रहेको हुन्छ। हामीले म बोर्डमा आइसकेपछि वा बोर्डमा रहेका साथीहरूको तर्फबाट हाम्रो कमिटमेन्ट यहाँहरूप्रति के हो भने कहिल्यै कतै पनि बोर्डबाट तपाईँहरूका व्यवस्थापकीय निर्णयमा कहीँ पनि हामीबाट हस्तक्षेप हुने छैन। हामी हस्तक्षेप गर्ने मनाशयले यो ब्याङ्कमा कुनै पनि किसिमको चाहिँ हस्तक्षेप गर्ने मनाशयले म अध्यक्ष वा मेरो टिम आएको छैन। यसमा तपाईँहरूले कहीँ कतै पनि आक्षेप वा कतै शङ्का गर्नुपर्ने ठाउँ छैन। हिजोको मानसिकता, हिजो के भयो वा कहिले के भयो भन्ने मानसिकता कृपया तपाईँहरूले राख्नुपर्ने जरुरी छैन। हामीसँग प्रश्न आएर भन्नुहोस्। व्यवस्थापनका साथीहरूलाई मेरो बारम्बार मेरो अनुरोध के हो भने हामीसँग पनि कम्प्लायन्सका कुराहरू तपाईँहरूलाई राम्रोसँग थाहा छ, ब्याङ्क रेगुलेसन्सका कुराहरू तपाईँहरूलाई थाहा छ, राष्ट्र ब्याङ्कले दिएका अधिकारहरू वा राष्ट्र ब्याङ्कका सर्कुलरहरू, राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरू तपाईँहरू आफैलाई थाहा छ भने यस्तो अवस्थामा कहीँ कतै पनि आवश्यकता अनुसार तपाईँहरूले गर्न पर्ने नीतिगत निर्णयहरू, तपाईँहरूले गर्नुपर्ने निर्णयहरूमा तपाईले बोर्डको आदेश वा निर्देशन कहीँ पनि पर्खनु पर्दैन। जुन कुरा बोर्डले निर्णय नगरी नहुने अवस्था हो त्यो अवस्थालाई मात्र तपाईहरु बोर्डमा आउनुहोस्। होइन भने तपाईहरुले अहिले कहिले एउटा चाहिँ कस्तो प्रक्रिया अथवा हामीसँग कस्तो पद्धति हुन्छ भने रिस्क लिन पर्यो भने, सानो पनि निर्णय गर्नु पर्यो भने यो नेपाल ब्याङ्कले, नेपाल ब्याङ्कको उच्च पदस्थहरूले यदा कदा बेहोरेको आलोचना पनि हो यो। तपाईहरु यो आलोचना सुन्न पनि तयार हुनुहोस्। कर्जा विभागमा बस्ने अथवा तपाईँ चाहिँ माथिल्लो लेभलमा बस्ने अथवा कुनै पनि ठाउँमा बस्ने साथीहरूले आफूले रिस्क आयो भने त्यो रिस्कबाट भाग्ने, रिस्क लिन पर्यो भने बोर्डका टाउकोमा फालिदिने, तर अरू कुराहरू गर्न पर्यो भने बाहिर हिँड्ने गरेर हुँदैन। जति तपाईँलाई दिएको अधिकार हो त्यो अधिकारभित्र ब्रान्च म्यानेजरदेखि लिएर माथिल्लो निकायसम्म तपाईँ आफूले कलम चलाउने सामर्थ्य राख्नुहोस्। Risk taking, risk assessment capacity तपाईँसँग हुनुपर्छ र मात्र तपाईँ काबिल म्यानेजर भएर बस्न सक्नुहुन्छ। होइन भने तपाईँले आफूले गर्नुपर्ने निर्णय गर्नु भएन र त्यो निर्णय हामीलाई गराउनु भयो, तपाईँको त्यो सीमाभित्रका कुराहरू पनि तपाईँले बोर्डमा पन्छाउने गर्नुभयो र बोर्डले त्यो कुराको डिसिजन गर्ने बानी पर्यो भने हामी त रौला नरौला भोलिका दिनमा पनि त्यो बानीको विकासले गर्दा भोलि तपाईँहरू नै एकदमै कुनै निर्णय गर्न नसक्ने वा प्यारालाइज हुने अवस्था आउँछ। त्यसकारण तपाईँले गर्न सक्ने निर्णय तपाईँले गर्नुहोस्, क्षमताको विकास गर्नुहोस्, नडराउनुहोस्। यदि तपाईँ नीति नियममा रहनुभएको छ र सही ढङ्गले निर्णय गर्नुभएको छ भने कहीँ कतै पनि डराउनु पर्ने आवश्यकता छैन। बोर्डका मेम्बरहरूले अघि साथीहरूले कुरा उठाउनु भएको छ, कहीँ हामीले फोन गरेका छैनौँ, हामी कसैलाई फोन गर्दैनौँ। कुनै पनि ब्रान्चमा यो लोन दिनुहोस्, यो लोन नदिनुहोस्, यो लोन किन दिएको भनेर पर्सनल्ली हामी तपाईँहरू कोही कसैप्रति पनि हामीले सोधेका पनि छैनौँ र आगामी दिनमा सोध्ने पनि छैनौँ र कसैले सोध्नुभयो भने कृपया जानकारीमा ल्याइदिनुहोस्। अनावश्यक रूपमा हामी अहिले एउटा कस्तो भएको छ भने हामी नेपालीहरू बिहान उठेदेखि बेलुकासम्म अन्यथा नलिनुहोला, 75% नेगेटिभ माइन्डसेटले काम गर्न थालेको छ। नभएको कुरा पनि हो भनेर चाहिँ हामी हल्ला गर्ने भएका छौँ। सोसियल मिडियाहरू नेगेटिभ माइन्डसेट, मिडियाहरू नेगेटिभ माइन्डसेट, पत्रकार साथीहरूले यसलाई अन्यथा नलिदिनु होला, मैले सबैलाई भन्न खोजेको होइन। हामी असाध्यै नेगेटिभ माइन्डसेट र नभएका कुराहरूमा चाहिँ हामी रमाउने र चाहिँ आत्मरति गर्ने बानी परेको छ। प्रमाणित कुराहरू मात्र, प्रमाणिक कुराहरू मात्र, गरेका कुराहरूको आधारमा मात्र हामी बोल्ने, कुरा गर्ने र त्यसलाई चाहिँ हामीले चाहिँ सत्य तथ्यका आधारमा छानबिन गर्ने चाहिँ बानी गरौँ। त्यति कुरा मात्रै गऱ्यौँ भने कसले के भन्यो भन्ने कुराको भगमा तपाईँले सुनेको कुरा, देखेको कुरा र प्रमाणित कुराहरूको आधारमा मात्र हामी अगाडि बढ्यौँ भने ब्याङ्क हाम्रो ब्याङ्क हो। हामी विशुद्ध सहयोग गर्ने मनाशयले तपाईँहरूलाई टप लेभललाई सहयोग गर्ने मनाशयताका साथ हामी उपस्थित भएका छौँ। मैले सुरु दिनदेखि नै भनेको छु, सिओ साहबलाई, डिसिओलाई वा एसिओलाई काम गर्ने सन्दर्भमा बोर्डबाट कुनै पनि कहीँ पनि हस्तक्षेप हुँदैन। हामीलाई यहाँ बोर्डमा र बोर्डमा बसेर दैनिक तपाईँहरूका क्रियाकलापहरू के गर्नुभएको छ भनेर हामीले सूक्ष्म निगरानी गर्दैनौँ। हामीलाई माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने जरुरी पनि छैन, रहर पनि छैन र त्यो हाम्रो आवश्यकता पनि होइन। तर कुरा चाहिँ के हो भने छाडा हुन पनि पाइँदैन। यो ब्याङ्क यो जनताको पनि ब्याङ्क हो, यो सरकारको पनि ब्याङ्क हो। 51% गभर्मेन्टबाट मात्र होइन, निजी सेक्टरले पनि यसमा लगानी गरेको छ, व्यवसायीले पनि लगानी गरेका छन्, व्यक्तिहरूले पनि लगानी गरेका छन्। हामीले व्यक्तिलाई प्रतिफल दिने तयारीमा छौँ कि छैनौँ? हामीले हाम्रा सेवा सुविधाका कुराहरू बढाउने कुरा गरौँ। म यसमा एकदमै सहज, म तयार छु, किनकि म पनि कहीँको जागिरी हुँ। जागिरीहरूको सेवावृत्तिको कुराहरू ल्याउनुहोस्, उहाँहरूका चाहिँ वृत्ति विकासका कुराहरू ल्याउनुहोस्, ट्रेनिङ एन्ड डेभलपमेन्टका कुराहरू ल्याउनुहोस्। हामीले कहीँ कतै पनि तपाईँहरूले ल्याएका प्रस्तावलाई हामीले एक दिन पनि रोक्ने छैनौँ। तर सेवा सुविधा र वृत्ति विकासका कुरा गर्दै गर्दा, हामी आफूले प्राप्त गर्ने कुरा गर्दै गर्दा, जसले लगानी गरेर यो ब्याङ्क भनेको छ, जसले यसबाट दुई पैसा अपेक्षा गरेको छ, तीप्रति हामी फर्केका छौँ कि छैनौँ, तिनीहरूप्रति हामीले न्याय गर्न सकेका छौँ कि छैनौँ, यो कुरा पनि उत्तिकै चनाखो भएर, उत्तिकै जिम्मेवारपूर्ण ढङ्गले, उत्तिकै सुझबुझपूर्ण ढङ्गले हामीले सोच्नुपर्ने हुन्छ र यो पनि हाम्रो दायित्व भन्ने कुरा हामीले बुझ्नुपर्छ। अधिकारको कुरा गर्दा सँगसँगै कर्तव्यका कुरा, सँगसँगै उत्तरदायित्वका कुरा, सँगसँगै जिम्मेवारी वहनका कुराहरू पनि हामी कसैले पनि नबिर्सौँ। हामी अरूलाई अर्थ उपदेश दिन, हामी अर्कोलाई औँला उठाउन चाहिँ बहुत सजिलो छ, तर हामीले जिम्मेवारीपूर्वक काम गरेका छौँ कि छैनौँ? हामी हाम्रो निकायमा बसेर काम गरेका छौँ कि छैनौँ? अहिले हामीले यदा कदा बाहिर सुन्ने गरेका छौँ, यसलाई अन्यथा नलिनु होला। आज यो मञ्चमा अध्यक्षले बोलो भनेर संस्कृति वर्क कल्चरमा हामी चाहिँ छौँ कि छैनौँ? हामी टाइम म्यानेजमेन्टमा हामी चाहिँ साँच्चै छौँ कि छैनौँ? ल्याप्चे लगाएर मात्र हुँदैन, ल्याप्चे लगाइसकेपछि कुर्सीमा बसेर हामीले सेवाग्राहीका सेवाहरू हामीले चाहिँ सही ढङ्गले प्रदान गरेका छौँ कि छैनौँ? नेपाल ब्याङ्क लिमिटेड मेरो पनि ब्याङ्क हो। यहाँ मैले पढाएका धेरै साथीहरू म्यानेजर भएर आउनुभएको छ। कति साथीहरू मैले पढाएका साथीहरूले चाहिँ यहाँ आज पुरस्कार लिनुभएको छ। उत्कृष्ट ब्याङ्कको रूपमा चाहिँ मैले पढाएका म्यानेजरहरू देख्दाखेरि म आफूलाई पनि गर्व महसुस गरेको छु।